फर्स्ट अफ अल प्रिपरेसनको कुरा गर्दाखेरि I think एकदमै राम्रो प्रिपरेसन भएको छ लुम्बिनी लायन्सको। स्पेसली हामी 7-8 days extra take ओभरमा गएर प्र्याक्टिस गऱ्यौँ। पुरै ग्राउन्ड अभाइलेबल थियो हाम्रो लागि र भनौँ न 6-7 आवर्सको प्र्याक्टिस 7-8 डेज राम्रोसँग गऱ्यौँ। So I think preparation wise we are very well prepared. र एनपिएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि, स्पेसली जसरी इन्डियामा आइपिएलले भनौँ न इन्डियन क्रिकेटलाई हेल्प गरेछ, एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। र जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna be big big one र we all are very excited and looking forward to NPL.
Thank you so much. So I think we'll move on with the next captain.
हाम्रो पनि प्र्याक्टिस राम्रो भइरहेछ। जे होस्, मुलपानीमा म्याच खेलेर राम्रो भइरहेको थियो, गेम पनि राम्रो भयो र एक्साइटेड छौँ एनपिएल खेल्न।
Good evening everyone. प्रिपरेसनको कुरा गर्नुपर्दा होइन, अब हामी पनि अब आफ्नै होम ग्राउन्डमा पोखरामा गएर चाहिँ लास्ट 8-9 डेजबाट प्रिपेयर गरिरहेको थियौँ होइन। जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नुपर्छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी। अनि I think हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन। So we are very excited.
सुरुको इनिसियल फेजहरू चाहिँ there was a bit of challenge because everybody has to go to their respective home प्लेसहरूमा, but later on we all were very used to with the condition and अब भोलिदेखि सुरु भइरहेछ। So we all are very excited about NPL and the bonding and the team we have. I guess we got a balanced team अनि सबैजना एक्साइटेड पनि छ, and thanks to all the CAN members and everyone included in the NPL for making it happen, and we're really looking forward to it. Thank you.
नमस्ते सबैजनालाई। हाम्रो प्रिपरेसन चाहिँ हामी काठमाडौँमा आएर मात्र सुरु गऱ्यौँ। त्योभन्दा अगाडि हामीसँग त्यस्तो उता ग्राउन्ड एभाइलेबल पनि थिएन र हामी यहीँबाट सुरु गऱ्यौँ अफिसियली क्याम्प चाहिँ काठमाडौँमा। अनि त्यसपछि हाम्रो एउटा प्र्याक्टिस गेम पनि भयो, त्यसमा पनि राम्रो भयो। एज अ टिम हेर्दाखेरि हाम्रो टिम पनि ब्यालेन्स छ र फरेन प्लेयरहरूको कुरा गर्दाखेरि पनि उनीहरू आएर चाहिँ हाम्रो टिम अझै ब्यालेन्स र स्ट्रङ देखिरहेछ।
अब एनपिएलको लागि as a team we are very much ready. हाम्रो फरेन प्लेयर्स पनि सबै आइसकेको छ। अनि हामी लास्ट वान मन्थदेखि एज अ डोमेस्टिक प्लेयर्सहरू ट्रेनिङ गरिरहेको छ। हामी बसन्त गुरुसँग कोच, हाम्रो असिस्टेन्ट कोच हुनुहुन्थ्यो पहिला नेपाल टिमको, अहिले हाम्रो हेड कोच हुनुहुन्छ। राम्रो चलिरहेको छ ट्रेनिङहरू। जे होस्, अब we are all set for this NPL and यो एनपिएलले चाहिँ अब एज अ यङ प्लेयर सबै प्लेयर्सहरूलाई ट्यालेन्ट देखाउन, स्किल देखाउनलाई एउटा प्लेटफर्म दिएको छ। I think सबैजना, सबै प्लेयर्सहरूले, यङ प्लेयर्सहरूले त्यो अपर्च्युनिटी ग्र्याब गर्नेछ। त्यसको लागि thank you CAN for this NPL. अनि अब वर्ल्ड वाइड सबैलाई हेर्छ, एज अ नेसनल प्लेयर हामीलाई पनि अपर्च्युनिटी छ आफ्नो स्किल, आफ्नो ट्यालेन्ट वर्ल्ड स्टेजमा सोकेस गर्नलाई।
एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ, अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
इम्पोर्टेन्ट छ। अब यो जरुरी छैन मार्की प्लेयर हुने बित्तिकै क्याप्टेन्सी पनि हुनुपर्छ भनेर, र मलाई लाग्दैन म क्याप्टेन या आसिफ क्याप्टेन भएर केही फरक पर्छ होला टिमलाई। सायद म अब डोमेस्टिक प्लेयरहरूसँग धेरै कम्युनिकेट गर्छु होला, त्यही भएर पनि मलाई त्यो जिम्मेवारी दिनुभएको होला। तर यसको मतलब यो होइन कि मैले नै सबै गर्छु भनेर। सबको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। सायद अब मेरो अलिक धेरै हुन्छ होला, तर हामी सबै मिलेर गर्छौँ र आसिफलाई यो कुरादेखि केही प्रब्लम छैन मलाई जहाँसम्म लाग्छ। सो अहिले यो कुरामा हामीले डिस्कस पनि गरिसक्यौँ आसिफसँग। अब जे पनि प्लानिङहरू भइरहेछ, म आसिफलाई इन्क्लुड गरेर हिँडिरहेको छु। आसिफलाई पनि एउटा रोल दिएको छौँ, एज अ सिनियर प्लेयर उसले कसरी टिमलाई लिड गर्नुपर्छ भनेर, हामी दुईजना मिलेर कसरी लिड गर्छौँ भनेर। त्यसैले केही प्रब्लम छैन र हामी दुईजना मिलेर अब यो टुर्नामेन्टको लागि चाहिँ राम्रो गर्छौँ जस्तो लाग्छ मलाई। त्यस्तो क्याप्टेनसिप जो भयो नि केही त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई।
भोलि फर्स्ट गेम हुँदैछ एनपिएलको, होइन? तपाईँ विराटनगर किङ्सको क्याप्टेन्सी गर्दै हुनुहुन्छ र having played in all over the world, नेपालको लागि चाहिँ यो लिग तपाईँले पर्सनल्ली अब त्यो एक्सपिरियन्स गर्नुभएको हिसाबले कतिको इम्पोर्टेन्ट हुन्छ र तपाईँको करियरमा जुन हिसाबले एउटा चेन्जेस आयो, नेपालको लिग ग्लोबल लिग गइरहँदा यहाँको डोमेस्टिक प्लेयरहरूलाई बाहिर जान कतिको त्यो एक्सपोजरको हिसाबले चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ?
I guess it's a nice question because अब अरू फ्रेन्चाइज लिगहरू खेलिरहँदा चाहिँ आफ्नै कन्ट्रीको एउटा पर्मानेन्ट रूपमा एउटा फ्रेन्चाइज लिग होस् भन्ने चाहिँ पहिलेदेखि नै एउटा चाहना थियो। साथै अब जसरी हामी बाहिरको कन्ट्रीको लिगहरू खेल्न जान्छौँ, त्यसरी नै बाहिरको फ्रेन्चाइज लिगको हामीसँग खेल्ने साथीहरू पनि यहीँ आएर खेलोस् भन्ने पनि एउटा आश थियो, जुन चाहिँ I guess अहिले पुरा भएको छ। र अहिले नै मैले अघि नै भने जसरी नै धेरै नै एक्सपेक्टेसन्स अहिलेदेखि नै नराखौँ होइन। आउने 3-4 वर्षमा where we stand as a whole, like NPL कहाँ स्ट्यान्ड गर्छ 3-4 वर्षपछि होइन, अनि त्यसले नै डिसाइड गर्छ कि how far we have come through. अनि I guess it's one of the dream come true moment for me as well to have feature in our own franchise league, and we all want it to grow and grow.
Thank you so much, captains. That was an amazing answer.
जुन एनपिएलको हाइप यति धेरै बढिरहेको छ, चर्चा भइरहेको छ भन्ने कुराहरू आइरहेको छ, यहाँहरूले पर्सनली योभन्दा अगाडि पनि नेपालमै भएका फ्रेन्चाइजहरू पनि खेल्नु भएको छ अनि योभन्दा अगाडि पनि फ्रेन्चाइज भएका छन्, तर यो पटक नेपाल क्रिकेट सङ्घ क्यानले आफैले नेतृत्व गरेर जुन किसिमको एनपिएल गरिरहेको छ, यो एनपिएललाई चाहिँ तपाईँहरूले चाहिँ पर्सनली कसरी फरक पाउनु भएको छ कि छैन, फरक पाउनु भएको छ भने के फरक पाउनु भएको छ यो एनपिएल चाहिँ? रोहित, जसले दुई तिनजनाले दिनुभएको छ।
I think एकदमै फरक छ, स्पेसली क्यानले गर्नु र अरू कुनै कम्पनीले गर्नुमा I think एकदम धेरै डिफ्रेन्स छ। र मैले त्यो हाइपको कुरा गर्दाखेरि I think एकदमै भनौँ न योभन्दा अगाडि जति पनि लिग भएको थियो र अहिलेको नेपाल प्रिमियर लिगमा एकदमै डिफ्रेन्स छ। अहिले चाहिँ नेपालमा जहाँ हेर्नुहुन्छ सोसियल मिडिया त जता सुकै हेर्नुहुन्छ, I think एनपिएलको मात्र कुरा छ। र I think star स्पोर्ट्सदेखि लिएर सबै सबै ठाउँमा भनौँ न नेपाल प्रिमियर लिगको कुरा छ। I think त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ र I think एकदमै राम्रो मुभ हो क्यानको।
I guess let's not forget कि पहिला जति पनि फ्रेन्चाइज लिगहरू भयो, उहाँहरूले गर्दा पनि अहिले त्यो स्ट्यान्डर्ड जुन उहाँहरूले मेन्टेन गर्नुभएको थियो, त्यसलाई पनि अझै त्योभन्दा राम्रो गर्नुपर्ने जरुरी नै थियो होइन। And it was a big challenge for CAN as well. अनि उहाँहरू चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर अगाडि बढेर अहिले we all can C कि हामी कहाँ स्ट्यान्ड गरिरहेछौँ। सो यही एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै आगामी 3-4 वर्षमा हामी कहाँ स्ट्यान्ड गर्छौँ, त्यो पनि एकदम जरुरी हुन्छ। साथै अब डेफिनेटली चेन्ज is must होइन, चेन्जहरू चाहिँ संसारकै नियम हो एउटा। सो अब पहिलाको फ्रेन्चाइज लिगहरूलाई पनि हामीले बिर्सिनुहुन्न, साथै यो फ्रेन्चाइज लिगलाई हामी कसरी प्रमोट गरेर अगाडि बढाउन सक्छौँ र कसरी एउटा राम्रो छाप छोड्न सक्छौँ पनि हामीले सबै त्यो हामी मात्रै होइन, तपाईँहरू एज ए मिडिया पर्सन तपाईँहरूको पनि एउटा जिम्मेवारी हुन्छ। अन the field त अब राइभलरिजहरू भइहाल्छ होइन, off the field we are very good friends, we all are very good friends. अब अन the field त अब definitely we would love to win for our team because they have invested a lot for all the players, to the players. अनि साथै अब जसले पनि अब मैदानमा उत्रेपछि त जित्नको लागि नै खेल्छ होइन, so we also gonna go with the same intent.
अहिले त भन्नलाई केही पनि छैन, भोलि गेममा सब देखिहाल्नुहुन्छ।
And from Ncell, I'd like to call Ms. Vishakha Lakshmi Khadka, the Head of Corporate Communication and CSR, to please come forward for a photo.